प्रस्तुत छ 2082 साउन महिनाको 29 गते बिहीबार, तदनुसार 2025 अगस्त 14 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन पेसा व्यवसायसँग आबद्ध हुनुहुन्छ हामीलाई जानकारी गराउनु भयो भने हजुरको पेसा व्यवसायसँग पनि रहेर हामीले राशिफलको वर्णन गर्नेछौँ, विश्लेषण गर्नेछौँ। कुनै पनि ज्योतिषीय परामर्शका लागि हामीलाई वाट्सएप गर्न सक्नुहुनेछ। आजको दिन बिहान झुल्के घाममा मीन राशिमा रहेको चन्द्रमा 11:30 पछि मेष राशिमा प्रवेश गर्नेछन्। यस्तो अवस्थामा तपाईँको राशिमा ग्रहहरूको प्रभाव र चन्द्रमाको दृष्टिबाट के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहन्छ त, आउनुहोस् पुरा चर्चा गरौँ। आर्थिक चुनौतीहरू देखिए पनि सहयोगीहरू भेटिनेछन्। दिगो फाइदा हुने कामहरू फेला पार्न सक्नुहुनेछ। दिनको मध्यभागबाट यहाँहरूका आवश्यकताहरू परिपूर्ति हुनेछन्। समस्याहरू बिस्तारै समाधान हुँदै जानेछन्। साथीभाइहरूको साथ र सहयोग रहनेछ, भेटघाट हुनेछ भने विभिन्न अवसरहरूको खोजी गर्नुहोला। आजको दिन राम्रो हुनेवाला छ। तपाईँका लागि छुटेका मित्रहरूको समेत साथ समर्थन रहन्छ। कुनै पनि लक्ष्य प्राप्तिका लागि योजनाहरू बन्न सक्दछन्। विशिष्ट व्यक्तिहरूको साथ रहनेछ भने काम गर्दै जाँदा समयले भाग्यले साथ दिनेछ। तर तपाईँ आज लागि पर्नु पर्दछ। बिहानी प्रहरमा केही अस्वस्थता बढ्न सक्दछ, शरीरमा स्वास्थ्यमा समस्या रहन सक्दछ भने दिन ढल्किँदै जाँदा समयको परिधि सबै कुराहरू मिल्दै जाने खालको समय हो। मात्र प्रयास गर्नुपर्दछ। आजको दिन विशिष्ट व्यक्तिहरूसँग नवीनतम सम्झौता हुन सक्दछ लगानीका विषयमा भनेदेखि आज कुनै पनि कारोबारका लागि उत्कृष्ट समय मान्न सकिन्छ। 11:30 पछि हाँकेताकेका कामहरू बन्ने खालको समय छ। वैदेशिक रोजगारका समेत अवसरहरू हुने दिन रहन्छ। आजको दिन तपाईँका लागि जग्गा जमिनमा लगानी गर्ने अवसर प्राप्त गर्नुहुनेछ भने आफूले कमाएको रकमलाई पनि सञ्चित गर्ने वातावरण बन्नेछ। देश प्रदेशमा हुनुहुन्छ भने आफ्नो प्रेमिकासँग भलाकुसारी बन्न सक्दछ अथवा आफ्नो जीवनसाथीसँग सम्बन्ध प्रगाढ बन्न सक्दछ। यस्तो खालको समय रहन्छ। निराश्यताका भावनाहरू बिस्तारै हट्दै जानेछन्। समय र भाग्यले साथ दिनेछ। बन्द व्यापार, त्यसै गरी कृषि व्यवसाय, श्रममूलक काममा समेत हौसला बढ्नेछ। नयाँ काममा रुचि बढ्ने खालको समय रहन्छ। आजको दिन मेष राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 65% रहेको छ। अशुभता दिनमा कुनै न्यूनीकरण गर्नु छ भने भगवान शिवको स्मरण आराधना गर्दै दैनिक कामधन्दामा लाग्नुहोला, शुभ फल मिल्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन समय नयाँ अवसर र आम्दानीका स्रोतहरू फेला पर्नेछन्। मन प्रसन्न रहनेछ। व्यापार र जागिरमा फाइदा हुनेछ। नयाँ काम थालनी गर्न सकिनेछ। बिहानी प्रहरमा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ भने दिन ढल्किँदै जाँदा आत्मविश्वासमा कमी भएको महसुस गर्न सक्नुहुनेछ। यात्राको क्रममा हुनुहुन्छ भने आफ्नो सामानहरूको ख्याल राख्नुपर्दछ। सामान हराउन सक्दछ। गुप्त कुराहरू छ भनेदेखि अलिक सचेत रहनुपर्दछ। दिन ढल्किँदै जाँदा तपाईँका नजिकै बनेर तपाईँको कमजोरी भेटाउने मान्छेहरू भेटिन सक्दछन्। त्यसकारण पनि मान सम्मानमा केही कमी भएको महसुस गर्न सक्नुहुनेछ। आजको दिन नोकरी क्षेत्रमा तपाईँ काम गर्दै गर्दा विवादित विषयहरूमा रुमल्लिनु पर्ने हो कि, यसो गरिरहँदा अप्ठ्यारोमा परिने हो कि भन्ने त छैन, तर पनि केही हदसम्मको लागि ढिलासुस्ती हुन सक्दछ अथवा मानसिक रूपमा सामान्य रूपमा तनावको स्थिति रहन सक्दछ। संयम हुँदै आफ्ना समस्याहरूलाई सुल्झाउने कोसिस गर्नुहोला। आज तपाईँ बन्द व्यापारमा लगानी गर्दै हुनुहुन्छ भने बिहानी प्रहरको समय उत्कृष्ट नै रहन्छ, तर दिन ढल्किँदै जाँदा आज गरेको कर्म आफूले निर्णय एकल निर्णयबाट मात्रै तपाईँ सन्तुष्टि नहुन सक्नुहुन्छ। त्यसकारण पनि मान्यजनको, जानकार व्यक्तिहरूको राय सल्लाह लिएर तपाईँले आफ्नो लगानी गर्दा राम्रो हुन सक्दछ, परिणाम राम्रो मिल्न सक्दछ। दाम्पत्य जीवन, प्रेम जीवनमा समेत सामान्य मनमुटावको स्थिति बन्न सक्दछ। सानातिना कुराहरूलाई लिएर तपाईमा केही वाद विवादको स्थिति हुन सक्दछ। यसकारण पनि आफ्नो क्रोधलाई, रिसरागलाई नियन्त्रण गरी अघि बढेको राम्रो हुनेछ। खर्चमा नियन्त्रण गर्नु नै राम्रो हुन्छ। विलम्ब र ढिला सुस्ती भए तापनि पटक पटक प्रयास गर्नुहोला। पटक पटकको प्रयासले तपाईलाई सफलतामा पुर्याउनेछ। मित्रजनसँग भेटघाट गर्दा भने केही खर्च बढ्न सक्दछ कि भन्ने खालको समय रहन्छ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 50% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन तारिफयोग्य कामले प्रतिष्ठा बढ्नेछ। समाजको जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउन सक्दछ। सामाजिक कामको नेतृत्व गर्नुपर्ने स्थिति आउन सक्दछ। नयाँ अवसरले खुसी बनाउनेछ। आज तपाईमा एक किसिमको पराक्रम बढ्न सक्दछ, हौसला बढ्न सक्दछ। व्यक्तिहरूले मान सम्मान गर्ने खालको समेत समय रहन्छ। साथीभाइ नजिकिनेछन्। आज विगतमा कुनै समयमा लामो समयदेखि बिग्रिएका सम्बन्धहरू छन् भने पनि ती सम्बन्धहरूलाई सुधार्ने प्रयास गर्नुभएको खण्डमा ती शत्रुपक्ष समेत मित्र बन्न सक्दछन्। टाढाका व्यक्तिहरूले सघाउन सक्दछन्, तपाईँलाई सहयोग गर्न सक्दछन्। अपरिचित व्यक्तिहरूको समेत तपाईँलाई साथ र समर्थन रहन्छ। लोनको समस्यामा हुनुहुन्छ भने पनि एउटा न एउटा समस्याको गहिराईमा पुग्ने कोसिस गर्नुहोला, समाधान भेट्नुहुनेछ, सूत्र भेट्नुहुनेछ। विशेष गरी प्रेम जीवनमा रमाइलो वातावरण बन्नेछ। भेटघाटको मिष्टान्न भोजनको अवसरहरू मिल्नेछ भने लामो यात्रामा रहन सक्नुहुनेछ। छोटा दूरीका यात्राहरू, कुनै तीर्थस्थलको भ्रमण गर्नुपर्ने स्थिति आउन सक्दछ। समय राम्रो रहन्छ। खुसीले दिन बाँड्न सक्नुहुनेछ। आफ्नो पार्टनरसँग भावनाहरू साटासाट गर्न सक्नुहुनेछ। दाम्पत्य सुख प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको कामले पारिवारिक जीवनमा खुसी ल्याउनेछ भने सन्तानको खुसीको खबरहरू सुन्न पाउनुहुनेछ। सन्तानका लागि यहाँले केही लगानी गर्नुपर्ने स्थिति पनि हुन सक्दछ। यसमा पनि सन्तान र भाइ बहिनीको खुसी समेत जोडिनेछ आज तपाईँको कर्मसँग। आजको दिन जुवातास लट्रीमा भने धन नाश हुन सक्दछ, सचेत रहनु पर्दछ। ज्ञानमूलक कार्यमा लाग्नु नै बुद्धिमानी मानिनेछ। बोलीको माध्यम बढ्न सक्दछ। बोलीले अरूलाई प्रभावित पार्न सक्नुहुन्छ भन्ने खालको दिन रहन्छ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहन्छ भने भाग्यबल 70% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन कमजोरी बाहिर आए पनि लगनशीलताले सफलता मिल्नेछ। काम पुरा नभए पनि दोहोऱ्याएर प्रयास गर्नुपर्छ। पछि फाइदा हुने कामहरू सुचारू गर्न सक्नुहुनेछ। तपाईलाई विशिष्ट व्यक्तिहरूले सहयोग गर्ने प्रतिबद्धता जनाउनेछन्। आज तपाईँ अलमल्लिनु सक्नुहुनेछ, कुनै पनि भ्रममा पर्न सक्नुहुनेछ। यस अर्थले पनि आफूले गर्ने सङ्गत, आफूले गर्ने काम, आफूमा आत्मसंयमता भएको खण्डमा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। दिनको मध्यभाग पछिको समयमा उत्कृष्ट नै रहन्छ समय। तपाईमा कुनै स्वास्थ्यको समस्याहरू थिए, कुनै गलत बानीहरू, आदतहरू छन् भने पनि ती बानीहरूलाई त्याग्न सक्नुहुनेछ। आज त्याग्दाखेरि तपाईँले नयाँ जीवनहरू सुरुवात गर्न सक्नुहुनेछ। आफूमा भएका गलत कुराहरू, गलत आदतहरूलाई हटाउन सक्नुहुनेछ। भाग्यले साथ दिनेछ। भाग्यको भरोसामा पर्दा पनि केही कर्ममा परिवर्तन ल्याउन सक्नुहुनेछ। काममा फेरबदल हुन सक्दछ अथवा तपाईँ व्यक्तिहरूलाई चिन्न सक्नुहुनेछ। तपाईँको कामहरू बिगार्ने सङ्गत सर्कलहरूलाई ध्यान दिएको राम्रो हुनेछ। नराम्रो परिणाम, नराम्रो समयबाट मुक्ति हुने खालको समय भएका कारणले गर्दा पनि आफ्नो काममा, आफ्नो समयलाई समयसँग रहेर आत्मसमीक्षा गर्दाखेरि विशेष लाभ नै प्राप्त हुने खालको दिन रहन्छ, शुभ समय रहन्छ। आजको दिन तपाईँका लागि आध्यात्मिक कुरामा रुचि बढ्न सक्दछ। योग व्यायामहरू गर्न सक्नुहुनेछ। आफूमा भएको खराब तत्त्वलाई हटाउनका लागि धार्मिक, सामाजिक, परोपकारी काममा खट्नुपर्ने हुन सक्दछ। तर आज तपाईँले भुलेर पनि अरूको अपमान गर्नु हुँदैन, अरूको खिसीचुडी गर्नु हुँदैन। यस अर्थमा संयम भएर अगाडि बढ्नुभयो भने तपाईँका लागि तत्काल रूपमा गरेको लगानीले फाइदा नपुर्याए तापनि दिगो रूपमा फाइदा हुन सक्दछ। विगतका कामहरूको मूल्याङ्कन हुन सक्दछ अनि हौसला बढ्ने खालको समेत समय रहेको छ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 55% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण जिम्मेवारी र आकस्मिक समस्याले दौडधुप गराउन सक्दछ। कुनै सोच्दै नसोचेको अप्रिय समाचार सुन्नुपर्ने स्थिति रहन सक्दछ भने स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। दीर्घरोगीहरूले खानपानमा विचार पुर्याउनुहोला। गोपनीयतामा ध्यान दिनुहोला। आज नजिकै आएर तपाईँको कमजोरीहरू खोदल्ने व्यक्तिहरू भेटिन सक्दछन्। नियमित काम भने सम्पन्न हुनेछ। दैनिक गरिएका कामहरूमा विगतदेखि गरिआएका काममा मात्रै फोकस भएको राम्रो हुनेछ। त्यसबाट उत्कृष्ट परिणाम नै ल्याउन सक्नुहुनेछ। नवीनतम कामका लागि त्यति उपयुक्त समय होइन। यदि गर्नु नै छ भने पनि जानकार व्यक्तिको राय लिनुपर्दछ। गुरुसँग अथवा पितासँगको सहकार्यले तपाईँको भाग्यमा केही बदलाव ल्याउन सक्दछ। कर्मसिद्धिसँग जोडिएका कुराहरू, आफ्नो कामसँग जोडिएका कुराहरूमा केही परिवर्तन ल्याउन सक्नुहुनेछ भन्ने खालको समय रहन्छ। अरूसँग बोल्दा आफूमा क्रोध छ भनेदेखि त्यसलाई चाहिँ ख्याल गरेको राम्रो हुनेछ। शत्रु पक्ष नजिकै छन् भनेदेखि शत्रुसँग बोल्दा मुद्दा मामिला झैझगडाबाट भने टाढै रहेको राम्रो हुनेछ। प्रेम पार्टनरसँग पनि सानातिना कुराहरूमा मनमटावको स्थिति रहन सक्दछ। यसकारण पनि आफ्ना बानीहरूमा संयम रहनुहोला। सट्टापट्टा र जोखिमपूर्ण काममा धननाश हुन सक्दछ, जस्तै जुवा तासमा। त्यसै गरी कुनै पनि काम अप्ठ्यारा कामहरू छन् भने त्यसमा म सकिहाल्छु गरिहाल्छु नि भनेर अगाडि सर्दाखेरि आफूलाई जानकार नभएको, ज्ञान नभएको काममा तपाईँ लागि पर्नु हुँदैन भन्ने खालको समय हो। यदि आफूले नजानेको कुरा छ भने जानकार व्यक्तिको राय लिएर कसरी गर्दा हुन्छ भन्ने कुराको जानकार लिएर, हेक्का लिएर मात्र अघि बढ्नुहोला। अलिक अहङ्कार बढ्ने खालको समय हो। नेगेटिभ ऊर्जामा वृद्धि हुने खालको समय भएकाले आफू योग प्राणायामतिर प्राणायामका कामहरू गरेर, क्रियाहरू गरेर आफ्नो मनलाई शान्त पार्न सक्नुहुनेछ। कुनै निर्णय लिनुभन्दा अगाडि आफू संयम भएर, शान्त भएर निर्णय दिनुहोला। आजको दिन सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 50% रहेको छ।
कन्या राशि,
कन्या राशि हुने जनहरू तपाईँका लागि आजको दिन समय के कस्तो रहन्छ त? आजको दिन तपाईँलाई बिहानी प्रहरको समय अत्यन्त राम्रो रहन्छ। प्रियजनसँग भेटघाट हुने खालको, रमाइलो साटासाट गर्ने खालको दिन छ। जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुनेछ। आजको दिन आम्दानी बढ्ने कामहरूको सुरुवात गर्न सक्नुहुनेछ। बिहानी प्रहरको समयमा गोपनीयतामा ध्यान दिनुहोला। दिन ढल्किँदै गर्दा राम रमाइलो भइरहँदा अचानक निराशा हुनुपर्ने स्थिति आउन सक्दछ अथवा अप्रिय समाचार सुन्ने स्थिति रहन सक्दछ। चोटपटकको सङ्घारदेखि आफ्नो स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। आफ्ना सन्तानहरूको निगरानी गरेको राम्रो हुनेछ। केही अशुभताले अथवा अशुभ समाचारले तपाईँमा मानसिक समस्या ल्याउने हो कि, दौडधुपमा खट्नुपर्ने हो कि, अस्वस्थ हुँदाहुँदै पनि काममा खट्नुपर्ने स्थितिहरू आउन सक्दछन्। राम रमाइलोमा एक्कासी निराशा भावहरू आउन सक्दछ। यसकारण पनि आफ्ना बानीहरूमा संयमता अपनाउनु पर्दछ। आफ्नो परिवारको, आफ्नो सामानको सुरक्षा गर्नुपर्दछ। आवेग, संवेग, रिस, राग, क्रोधमा नियन्त्रण गरी अगाडि बढेको राम्रो हुनेछ। सट्टापट्टा जोखिमपूर्ण कामहरू गर्दाखेरि पनि ख्याल राख्नुपर्दछ। मान्यजनको आशीर्वाद लिनुपर्दछ अथवा आफू एकल निर्णय गर्नु हुँदैन। आजको दिन तपाईँले अरूको निगरानीमा रहेर काम गर्दा विशेष काममा फाइदा हुन्छ। तर आज आफ्नो कामभन्दा अरूको काममा खट्नुपर्ने हो कि, यस कारणले पनि समयको अवस्थित हुने हो कि, लहलैमा लागेर समय खेर जाने हो कि भन्ने खालको समय भएको कारणले गर्दा आफ्नो लक्ष्यमा रहेर काम गर्नुहोला। नियमित काम धन्दाको लागि तपाईँका लागि उत्कृष्ट समय रहन्छ। बिहानी काममा तपाईँले नयाँ कामहरू सुचारू गरे तापनि 11:30 पछि भने कुनै पनि नयाँ काम गर्नु छ भने आफ्नो एकल निर्णयले नगर्नुहोला। मनको चञ्चलता बढ्न सक्दछ, आवेग, संवेग, क्रोधहरू बढ्न सक्दछ। यस्तो खालको समय देखिएको छ। कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 55% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चुनौतीलाई आँटले पार गर्न सक्नुहुनेछ, सफलता मिल्नेछ। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। कर्मयोगले भविष्यको बाटो देखाउनेछ। चिट्टा पुरस्कारहरू प्राप्त गर्ने खालको समय रहन्छ।
प्रेमी अथवा पति पत्नीको भावना बुझ्ने प्रयास गर्नुहोला। दिन ढल्किँदै जाँदा सानोतिनो कुराहरू समस्या निम्तिन सक्दछ। शङ्का उपशङ्काले सम्बन्धमा समस्या ल्याउन सक्दछ। यस अर्थले पनि आफू संयम भएर अगाडि बढेको राम्रो हुनेछ। आर्थिक पक्षहरू सबल हुनेछन्। सट्टापट्टा व्यापारमा लाभ नै रहन्छ। आजको दिन थोरै काम गर्दा अथवा थोरै लगानी गर्दा पनि उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। इज्जत नाम प्रतिष्ठामा वृद्धि भएको आभास हुनेछ। अथवा आफूमा रहेको कुनै काम छ, सञ्चार माध्यमको काम गर्दै हुनुहुन्छ भने अलि टाढासम्म पुग्नेछ। आफ्नो पहुँच अलि बलियो बन्ने खालको समय रहेको छ। यस अर्थले पनि गर्नुपर्ने महत्त्वपूर्ण कामहरू गर्नु नै राम्रो हुन्छ। विद्यार्थीहरूका लागि विभिन्न अवसरहरूको खोजी गर्नुपर्दछ। रोजगारका समयहरू खोजीमा लाग्नुभयो भने राम्रो रहनेछ। अलिक पराक्रम बढ्ने खालको समय हो। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि थोरै रक्तचापमा समस्या आउन सक्दछ। माइग्रेनको समस्या भने आउन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुपर्दछ। अन्यथा आजको दिन उत्कृष्ट नै रहन्छ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सक्नुहुनेछ भने वैदेशिक रोजगारका अवसर समेत मिल्नेछन्। हाँकेताकेका कामहरूमा पटक पटक दोहोऱ्याएर काम गर्दा अझ झनै लाभ लिन सक्नुहुनेछ। मावली पक्षको खुसीको समाचार सुन्न पाउनुहुनेछ अथवा आमा अथवा मामाको सेवामा लाग्नुभयो भने आजको दिन विशेष लाभ लिन सक्नुहुनेछ। कर्ममा भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीहरूको सङ्गतले पनि, आज अपरिचित व्यक्तिको सङ्गतले पनि तपाईलाई कुनै काममा अवसर दिलाउनेछ अथवा रोजगारीका अवसरहरू हुन्, चाहे व्यक्तिगत व्यापार व्यवसायका अवसरहरू हुन्, ठुला अवसरहरू प्राप्त गर्ने खालको समय रहन्छ। तपाईँ तुला राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 70% रहने।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अध्ययनमा लगाव बढ्नेछ। बौद्धिक क्षेत्र फराकिलो हुनेछ भने विशेष अवसरहरू प्राप्त हुन सक्दछन्। व्यापारमा कृषिमा फाइदा हुनेछ भने सन्तोषी प्रविधि जागृत हुनेछ। आफूमा सन्तानको साथले उत्साह जगाउनेछ। सन्तान टाढा छन् भने पनि सन्तानको खुसीको कुराहरू सुन्न पाउनुहुनेछ। सन्तानले अध्ययन अध्यापन क्षेत्रमा राम्रो परिणाम देखाउनेछन्। आजको दिन तपाईँका लागि आर्थिक पक्षमा पनि समय राम्रो नै देखिन्छ। निराश भाव भने बढ्न सक्दछ। कल्पना भावनामा डुबुल्की मार्ने दिन हो। अध्यात्म क्षेत्रमा प्रगति हुन्छ। कुनै पनि साधनामा लागेका व्यक्तिहरूका लागि साधनामा खट्टिला अवसरहरू छन्, ती समयहरू पार गर्न सक्नुहुनेछ यहाँहरूले। काम गर्दा भने विलम्ब र ढिला सुस्ती हुन सक्दछ। नवीनतम सम्झौतामा पनि केही समस्याहरू देखा पर्न सक्दछन्। काम बन्नै लागेको काम बिग्रन सक्दछ। यस अर्थले पनि आफूले दोहोऱ्याएर काम गर्नुपर्दछ। अलि हौसिहाल्नु, अलि हतार गरिहाल्नु तपाईँका लागि केही कुराहरू गुमाउन सक्नुहुन्छ। यसकारण पनि आफू संयम तरिकाले अगाडि बढ्नुभयो भने समय मध्यम खालको नै रहन्छ। कुरा काट्ने प्रतिद्वन्द्वीहरूसित तपाईँ सतर्क भएको राम्रो हुनेछ भने मुद्दा मामिला र झैझगडाको समस्यामा हुनुहुन्छ भने थोरै जानकार व्यक्तिको राय लिनु आवश्यक छ। अलिक टाढै बसेको राम्रो हुनेछ अथवा आफ्नो चिना कुण्डलीहरू योग्य ज्योतिषलाई देखाएर अगाडि बढ्दा राम्रो हुनेछ। कुनै त्यस्तो अब कुण्डली अनुसार अशुभ स्थानमा ग्रहहरूको प्रभाव चलेको छ भने अलिक दुःख पाइने हो कि राज्य पक्षबाट भन्ने खालको समय पनि रहन्छ। अल्छीपना बढ्न सक्दछ, अनुशासन भङ्ग हुन सक्दछ। यसकारण पनि आफ्ना आदतहरूमा संयम भएको राम्रो हुनेछ। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 55% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन साझेदारी कामहरू सुल्झाएर योजनाहरू अगाडि बढाएको राम्रो हुनेछ। मान्यजनको सुझाव लिनुहोला। कुनै पनि काममा अघि बढ्नु छ भने, निर्णय दिनु छ भने रोकिएका कामहरू दोहोऱ्याएर गर्नुपर्ने स्थिति हुन सक्दछ। खर्चमा वृद्धि हुन सक्दछ। स्वास्थ्यको समस्याले विगतमै स्वास्थ्यको समस्या चलिरहेको छ भने यसबाट थोरै दिन ढल्किँदै जाँदा केही मुक्ति मिल्ने खालको दिन हो भने वाद विवादको स्थिति थियो, झैझगडाको स्थिति थियो भने पनि ती समस्याहरूलाई सुल्झाउन सक्नुहुनेछ। तर आफू संयम तरिकाले अगाडि बढ्नुपर्दछ। अहङ्कारलाई त्यागेर निर्णय गर्नुहोला, अपमान गर्नु हुँदैन अरूको। अल्छीपना बढ्न सक्दछ।
काममा समस्याहरू निम्तिन सक्दछन् र ती समस्याहरूलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ। तपाईका लागि समय त्यति नराम्रो चाहिँ होइन, तर अप्ठ्यारो परिस्थितिहरू आउन सक्दछन्। ती अप्ठ्यारा परिस्थितिहरूसँग फेस गर्न सक्नुपर्दछ भन्ने खालको समय देखिएको छ। खानपानमा ख्याल राख्नुपर्दछ। कसैबाट अपमानित भएको महसुस गर्न सक्नुहुनेछ। आज क्रोधलाई त्याग्न सक्नुभयो भने कुनै पनि निर्णय दिनु अगाडि, रिस्क लिनु अगाडि, ठुलो कामहरू गर्नु अगाडि एकपटक सोचेर संयम भएर अगाडि बढ्नुभयो भने त्यसले चाहिँ तपाईँलाई नै राम्रो बाटोतिर लानेछ। जग्गा जमिन घरायसी बन्द व्यापारमा अलि ठुलो लगानीको काम गर्दै हुनुहुन्छ भने जानकार व्यक्तिहरूको राय लिनुपर्दछ। आफूले गरेको निर्णयले कतै धोका होइन हो कि भन्ने छ। पठन पाठनमा मन नलाग्न सक्दछ। उत्कृष्ट परिणाम ल्याउनका लागि अथवा प्रतिद्वन्द्वी अलि सक्रिय हुने हुन् कि भन्ने सङ्केत भएको कारणले गर्दा पनि आफू संयम रहनुपर्दछ। बन्द व्यापारमा गरिरहेका काममा मात्र फोकस हुनुहोला। नयाँ कामको लागि सुचारू गर्न त्यति अप्ठ्यारो नै समय रहन्छ। त्यसै गरी आजको दिन नोकरी क्षेत्रमा विवादित समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। साझेदारी समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। घर परिवारमा रहेको सम्बन्धमा, पारिवारिक सम्बन्धमा उतार चढाव थियो भने पनि त्यसलाई व्यवस्थापन गर्न मिलाउनतिर लाग्नुभयो भने दिन राम्रो रहनेछ। उत्कृष्ट समय अब तपाईँको लागि प्रवेश गर्दैछ। आजको 11:30 पछिको समय राम्रो रहनेछ। आजको दिन धनुराशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 50% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन उपहार प्राप्त हुने समय हो। सहयोगीहरूको साथ पाइनेछ। रोकिएका कामहरू बन्नेछन्। नयाँ काम सुरु गर्ने सकिनेछ। उद्योग र व्यापारमा फाइदा नै रहन्छ। तपाईका लागि बिहानी प्रहरको समय अति उत्कृष्ट मान्न सकिन्छ। दिन ढल्किँदै जाँदा क्रोध बढ्न सक्दछ। आज 11:30 समयपछि केही समय तपाईले बिताउँदै गर्दा आफ्ना काममा भन्दा अरूको काममा खट्नुपर्ने स्थिति हुन सक्दछ। यसकारण पनि आफ्नो महत्त्वपूर्ण योजनाहरू छुट्न सक्दछन्। व्यक्तिहरूले तपाईबाट स्वार्थ उठाउन सक्दछन्। गुप्त कुराहरू, गोपनीयताहरू भङ्ग हुन सक्दछ। खर्चमा वृद्धि हुन सक्दछ भने सट्टापट्टा र जोखिमपूर्ण काममा निर्णय दिँदाखेरि अलिक सचेत रहनुहोला। दिन ढल्किँदै गर्दा नकारात्मक ऊर्जामा वृद्धि हुने खालको समय रहन्छ। आज प्रयास गर्दा, प्रयत्न गर्दा धनलाभ हुने खालको दिन हो। भन्दा व्यापारलाई सफल पार्न सक्नुहुनेछ। गरिएका कामहरूमा फोकस हुनु राम्रो हुनेछ। पठन पाठन गर्ने व्यक्तिहरूले भने आजको दिन उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। साहित्य कला क्षेत्रमा लागेका व्यक्तिहरूले आफूमा फुरेको कुरा टिपोट गर्ने बानीको विकास गर्नु नै राम्रो हुनेछ। साहित्यप्रति कुनै क्रेज बढ्नेछ। तपाईँको सामाजिक काममा खट्ने व्यक्तिहरूका लागि सामाजिक प्रतिष्ठा प्राप्त गर्ने खालको समय हो। नोकरीका सम्भावनाहरू समेत भएको दिन रहन्छ। त्यसकारण पनि कुनै भौतिक स्रोत साधनहरू जोह गर्न सक्नुहुनेछ। यस अर्थले पनि आज लागि पर्नु राम्रो हुनेछ। बुद्धिको विकास हुन सक्दछ अथवा बुद्धिको सही प्रयोग गर्न सकेमा आज प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुन्छ अथवा शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। यसकारण पनि आफू अलिक बौद्धिकतामा अलिक सोचेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ। कुनै अशुभता आइरहेको छ काममा भने भगवान शिवको स्मरण आराधना गर्दै अगाडि बढ्नुहोला। शुभ दिन रहनेछ अथवा अशुभमा केही न्यूनीकरण हुनेछ। शुभ अङ्क 3 रहेको छ। भाग्यबल 55% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन मेहनतीले राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। काममा उत्साह जाग्नेछ। नयाँ अवसरहरू प्राप्त हुनेछ। आम्दानीका स्रोतहरू फेला पर्नेछन्। बिछोडिएका आफन्तहरूसँग समेत आजको दिन भेटघाट बन्न सक्दछ। धनबानी कुटुम्बका घरमा चन्द्रमाको दृष्टि रहन्छ र यस बेला तपाईलाई आर्थिक पक्षहरू, आर्थिक समस्याहरू समाधान हुने खालको दिन हो। हाकेताकेका कामहरू बन्ने खालको समय रहन्छ। भौतिक स्रोत साधनहरू जोह गर्न सक्नुहुनेछ भने भाग्यलाई परिवर्तन गर्न सक्नुहुनेछ। पेसागत समस्याहरू थिए ती समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। कर्म सिद्धिको योग भएकाले तपाईँ काममा निरन्तर ध्यान दिएको राम्रो हुनेछ। सामाजिक कामबाट फाइदा गर्न सक्नुहुनेछ भने आजको दिन तपाईँका लागि रोजगारका अवसरहरू मिल्नेछन्। पठन पाठनमा पाठनमा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। शैक्षिक क्षेत्रबाट उपलब्धि हुने खालको नै दिन रहन्छ। त्यसै गरी तपाईँ व्यापारभन्दा व्यापारमा समय राम्रो रहने भयो, लगानी गर्न सक्नुहुनेछ। सानो लगानीले पनि बढाउन सक्नुहुनेछ लगानीहरू। व्यवसायलाई किनमेल गर्दा पनि आज तपाईँलाई फाइदा नै हुने खालको दिन हो। त्यसै गरी कुनै साधनामा लागेका व्यक्तिहरूका लागि पनि साधना सिद्धिको योग रहन्छ। अन्यथा आज नोकरीको क्षेत्रमा आफूले कमाएको सञ्चित रकमलाई लगानी गर्ने योजनाहरू बन्न सक्दछन्। जग्गा जमिन घराइसी बन्दोबस्तमा लगानी गरेको राम्रो हुनेछ। थोरै आलस्यता बढ्न सक्दछ, तपाईँमा नकारात्मक ऊर्जामा पनि वृद्धि हुन सक्दछ अथवा घरमा थोरै समस्याहरू बल्झिन सक्दछ। पार्टनरसँग सम्बन्ध सानोतिनो कुराले मनमुटावको स्थिति भए तापनि त्यति ठुलो समस्याहरू आजको दिन देखिँदैन। कर्मक्षेत्रलाई उत्कृष्ट परिणाम ल्याउनका लागि आफ्ना आदतहरूमा संयम रहनुपर्दछ। राम रमाइलोतिर ध्यान केन्द्रित हुन सक्दछ भने मिष्टान्न भोजनको अवसर प्राप्त गर्न सक्नुहुनेछ। दिन तपाईँका लागि शुभ नै रहनेछ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 60% रहनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन मनज्ञ धन लाभ हुनेछ। व्यक्तिहरूको साथ समर्थन रहनेछ। तपाईँले कुनै पनि काम गर्दा फसेको रकमहरू उठाउन सक्नुहुनेछ अथवा व्यापार व्यवसायमा सानो लगानीबाट पनि ठुलो परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ। लोकप्रियता बढ्नेछ। सामाजिक काममा खट्ने व्यक्तिहरूका लागि समाजसँग रहेर अथवा कला क्षेत्रमा लागेका व्यक्तिहरूका लागि कलाको क्षेत्रबाट लोकप्रियता बढ्ने खालको समय हो। अध्यात्मप्रति रुचि बढ्न सक्दछ। आजको दिन तारिफयोग्य काम गर्न सक्नुहुनेछ। हौसला, जोस, पराक्रम बढ्ने समय भएका कारणले गर्दा पनि तारिफ योग्य कामहरू गर्न सक्नुहुनेछ। फलामसँग, धातुसँग रिलेटेड वस्तुहरू खरिद गर्न सक्नुहुनेछ, फाइदा नै रहन्छ। त्यसै गरी आजको दिन व्यवसायीहरूका लागि पनि विशेष फाइदा मिल्न सक्दछ। व्यापार व्यवसायहरू, जग्गा जमिन, घरैसी बन्दोबस्तको सामानहरू खरिदका लागि अथवा जग्गा घर घडेरीहरूका लागि पनि उत्कृष्ट नै समय रहन्छ। दिगो काम सुरु गर्न सक्नुहुनेछ। कुनै पनि पेसा व्यवसायमा हात हाल्न सक्नुहुनेछ अथवा आर्थिक पक्षलाई सबल पार्ने कुनै पनि काम गर्न सक्नुहुनेछ। सम्झौताहरू गर्न सक्नुहुनेछ। दिन शुभ नै रहन्छ। पठन पाठन क्षेत्रमा पनि कलाको, साहित्यको विकास हुने खालको समय रहन्छ। आफूमा भएको कुराहरूलाई निखार्न सक्नुहुनेछ। गरिआएको कामहरूमा ध्यान दिनुहोला अथवा नयाँ काम सुचारू गर्नका लागि तपाईँ कुनै सेवामूलक कामहरू सुचारू गर्न सक्नुहुनेछ अथवा तालिमहरू सिक्न सक्नुहुनेछ। होटल व्यवसायसँग आबद्धित कामहरू जस्तै मिष्टान्न भोजनसँग, परिकारसँग रिलेटेड कामहरूको सिपमूलक काममा विशेष सफलता मिल्ने खालको दिन छ। सट्टापट्टा जोखिमपूर्ण काममा समेत तपाईँको दिलचस्पी बढ्न सक्दछ। आर्थिक क्षेत्र प्रबल बढ्ने नै खालको समय रहन्छ। थोरै तपाईँमा क्रोध बढ्न सक्दछ, अल्छीपना बस्न सक्दछ। स्वास्थ्यसँग रिलेटेड समस्याहरू, हाड जोड्ने दुख्ने खालको, घोडाहरू दुख्ने खालको समस्याहरू बढ्न सक्दछ। त्यसकारण पनि आफू संयम रहनुहोला, स्वास्थ्यमा ख्याल राख्नुहोला, सम्बन्धमा विशेष ख्याल राख्नुहोला। शत्रु पक्षीहरू तपाईँको शरण पर्न आउने खालको समय रहन्छ। मीन राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 70% रहनेछ। हस्तादरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भनेअनुरूप नै यहाँहरूको दैनिक जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभने यहाँहरूको चिना कुण्डलीमा ग्रहहरूको प्रभाव कस्तो अवस्थामा बसेका छन् यसबाट पनि फरक पर्ने गर्दछ। हाम्रो पेजमा नयाँ हुनुहुन्छ भनेदेखि हामीलाई फलो गरिदिनु होला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले फेसबुक, टिकटकमा सानो भिडियो राख्छौँ भने युट्युबमा हामीले अलि लामो विशेष चर्चा गर्नेछौँ व्यवसायसँग आधार रहेर। त्यसै गरी कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने हाम्रो वाट्सएपमा म्यासेज गर्नुहोला, हामीलाई सन्देश छोड्न सक्नुहुनेछ, जन्ममिति जन्म समय छोड्न सक्नुहुनेछ। हामीले सशुल्क यहाँहरूलाई सेवा गर्ने प्रयास गर्नेछौँ भन्दै म हरिशरण आजको बसाइबाट आज्ञा चाहन्छु। नमस्ते, शुभ बिहानी, शुभ दिन, शुभ समय।